हेलो नमस्ते सेवारो साथीहरू, स्वागत छ तपाई सबैलाई आजको हाम्रो नयाँ मुकबाङमा।
हेलो नमस्ते सेवारो साथीहरू।
अनि धेरै दिन भएको थियो मुकबाङ नलाएको हामीले चाहिँ हैन। अनि आज खासै घरमा मोमो बनाएको थियौँ। अनि आज हामी चाहिँ मुकबाङ गरौँ न त भनेर चाहिँ म र छोरी चाहिँ यहाँ मुकबाङ बनाउनु आँटेको। अनि तल चाहिँ बाबाहरू चाहिँ खानु हुँदैछ। अनि खाइसक्नु भयो बाबाहरूलाई चाहिँ पहिले दिएर साथीहरू, अब हामी चाहिँ यहाँ मुकबाङ बनाउँदैछौँ।
खाइसके।
अनि यहाँ हेर्नुहोस्, हामीसँग चाहिँ छ यहाँ मोमो। यो चाहिँ पर्क मोमो हो, हामीले आफै बनाएको। सेप चाहिँ खतरा खतरा छ है साथीहरू, यहाँ हेर्नुहोस् सेप खतरा खतरा छ। अनि यहाँ चाहिँ छ पोर्कको सुप छ, यो चाहिँ हड्डीको।
यहाँ चाहिँ सुप छ।
अनि यहाँ हेर्नुहोस् साथीहरू, चटनी भइहाल्यो, कोक। मलाई चाहिँ एकदम एक्सट्रिम पिउनु मन लागेको थियो र मैले चाहिँ चिसो एक्सट्रिम लगाएको। लु अब हामी सुरु गर्छौँ है साथीहरू।
हातैले खाने नि?
म त हातैले खाने। यो मेरो चटनी यतापट्टि लिन्छु। अप्ठ्यारो भयो, यसो गर न, यसो गर,
एउटै हुन्छ।
हुन्छ। लु पहिले मेरो यो एक्सट्रिम चाहिँ खोलिहाल्छु है म। औ लज्जा, चिसो गर्मी सुरु भएको छ साथीहरू, तर धन्न दुई दिन पानी परेर अहिले चाहिँ अलिक शीतल भएको छ मौसम।
चियर्स।
लु चियर्स। आहा मिठो। हातको बाउला अलिक माथि गर्नु पर्यो, खाँदा डिस्टर्ब हुन्छ। ल ल खाइम है त साथीहरू।
म त सुप ट्राई गर्नु पर्यो।
मिठो।
मिठो पो रहेछ।
हामीलाई चाहिँ मोमो त्यस्तो स्पेसल चाहिँ आउँदैन घरमा, जस बनाउँछौँ। सेपहरू खतरा खतरै भएको छ छोरीहरूले बनाएको। म चाहिँ बेल्नेमा परेको थिएँ आज। मिठो भयो। टान्चोकी पनि अगाएछ भयो भन्दा।
सुपसँग कस्तो मिठो भयो।
अब सुपमा पनि चोबेर खाइदिन्छु म त। मिठो भएको छ साथीहरू, ब्रेड जुस यस्तो मिठो भएको छ, भित्र जुसी फ्लेभर आइरहेछ। काँटा चमचले खानु अप्ठ्यारो लाग्छ नि त, अनि यसरी हातले बजाइने। मेरो छोरीको रिजल्ट पनि आयो साथीहरू। छोरी चाहिँ A+ लगाएर पास भएको चाहिँ। अनि आज उसैको ट्रिट जस्तो पनि भएको छ, यो चाहिँ ट्रिट जस्तो भइरहेछ यहाँ।
मैले त पहिला यो सुप मनै पर्दैन थियो।
धेरै छेउमा भयो लड्छ। मलाई मोमोको सुप मिठो लाग्यो। हामीले चाहिँ साथीहरू पहिले बाबाहरूलाई खाना दिइहालेँ नि त, किनभने बाबाहरू सबैको यहाँनिर मुकबाङ बनाऊँ भन्दाखेरि क्यामेरामा अटिँदैन। बाबाहरूलाई चाहिँ अगाडि खानाहरू दिइसकेको हामीले, नानीहरू सबैले खाँदैछन्, खाइ पनि सक्यो उनीहरूले। त्यस पछाडि मात्रै हामीले बसेको। आहाङ मुकबाङ बनाउँछु भनेर भन्नु। खाऊ, म मात्रै धेरै खाँदैछु त।
यो मासुको छालामा त भूत लाग्ने रहेछ।
थाली निकालिदिनु भएको थियो नि त। सेसेसँग मैले कम्पिटिसन गरेको त मैले जित्ने रहेछ।
होइन क्या, अघि पनि पानीपुरी खाएको थियौँ नि त धेरै।
फुलमरो हड्डी पर्छ। नानीहरूले चाहिँ अघि नै पुच्का बनाएको थियो साथीहरू, पुच्काले ढाडेर त्यति ऊ खाएको छैन। सुप पनि यस्तो मिठो भएको छ साथीहरू, सादा हेर्नुहोस्। एक दुई पिस मासु लगाइदिएको हामीले अघि, यसमा हड्डी कुदी थियो अनि खाउँ न सेसे। सेसे त सुतिसक्नु आँट्यो कि के खाँदा खाँदा धेरै खाएर निदाउन आँटिसक्यो।
रस अझै छ?
छ त, जाउ लिएर। साथीहरू छोरी चाहिँ उसलाई सुप एकदम मिठो लाग्यो अरे, अनि सुप लिनु गएको छ। मलाई पनि मिठो लागेको छ, अलिक धेरै लिएर आउनु म पनि खान्छु भनेर पठाइदिएको छु। यसको तेल निस्केको छ नि यसको, हेर्नुहोस् न। छोरीले सुप पनि लिएर आइ।
ए
सुप मिठो भयो साथीहरू, हालिदिउँ। सुप चाहिँ साँच्चै मिठो छ। मोमो खाऊ है।
कहिले काहीँ बनाइन्छ, त्यो भएर आउन्जेल खानुपर्छ। ए मोमो पनि खाने तरिका हेर्नुहोस् है साथीहरू, यस्तरी खानुपर्छ। मोमोको सेप साइज कता गयो सबै।
खानु त्यो।
लास्ट मोमो सबै यसको त चित्रै उडेको छ। यता यसको अस्ति पन्जा उडिरहेछ साथीहरू। अब यसलाई यस्तो गर्ने हो, यो के भन्छ यसलाई, यो ब्याक साउन्ड चाहिँ अलिकति इग्नोर गरिदिनु होला हस्, किनभने हामीसँग यहाँ माइक छैन नि त, माइक छैन नि, हामी यहाँ जे बोल्छौँ उताबाट के के सुनिराखेको छ होला। आलु खा खाइसक्यो।
बोक्रा पनि खाने।
बियर जस्तो देखिराखेको रहेछ त नि। साथीहरू मोमो खाइसक्यौँ हामीले, एकदम मिठो चटनी एकदम पिरो मजाको थियो अनि सुप सादा एकदमै मिठो। साथीहरू धेरै पछाडि हामी मुकबाङ लिएर आएको छौँ। यसरी नै तपाईँहरूले धेरैभन्दा धेरै हामीलाई माया दिनुहोला, हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला अनि धेरैभन्दा धेरै सेयर अनि सब्सक्राइब पनि गरिदिनु होला। साथीहरू मेरो चाहिँ नयाँ नयाँ च्यानल खुलेको हो, त्यही भएर मलाई चाहिँ अब कति कुराहरू आएको हुँदैन नि त, भर्खर भर्खर सिकिँदैछ, सिकिने हो अगाडि पनि। जस तपाईँहरूको धेरै साथ सपोर्ट चाहिएको छ अनि यसरी नै हामीलाई धेरै धेरै माया दिनुहोला। चाहिँ हामीले अझै योभन्दा राम्रो राम्रो मुकबाङ लिएर आउनेछौँ। अब मुकबाङ भन्दा पनि साथीहरू हामी चाहिँ म चाहिँ प्राय यो भ्लगै बनाउँछु, तर अब कहिलेकाहीँ यसो बिचमा मुकबाङ पनि लाउने गरेको छु। हस् त साथीहरू, अब अर्को भ्लगमा भेटौँ। तपाईँहरूलाई हाम्रो मुकबाङ कस्तो लाग्यो कमेन्टमा भनिदिनु होला। हस् त आजको लागि यति नै, बाई by.
Bye bye.